उहाँले चाहेको होइन, उहाँको कुलभित्रको मान्छे होइन राख्न चाहनुहुन्छ भने त तपाईँ पनि आउनुहुन्न नि त हौ, होइन? आउनु त हुन्न। आज पार्टी पो ठुलो भएको छ र हिजो आज राई लिम्बूको भिड छ यहाँनिर। हिजो त्यो हामीले आन्दोलन गर्दै गर्दा त कुनै राई लिम्बूको खासै भिड त देख्नु भएन होला।
भनेपछि दुःखमा साथ दिने, हात दिने, आँसु पुस्ने तपाईँहरू हुनुहुन्थ्यो, अहिले खुसीमा हाँस्ने र रमाउने अघि पछि छन्।
यो दबाब चाहिँ उही हामी म बोलेँ भने म माथि एउटा कारबाही हुन्छ, त्यो पनि एउटा दबाब त हो नि त होइन। तर यो कुरा हामी बाहिर किन गर्न बाध्य भयौँ भन्दाखेरि हामीले अब चुनावी समीक्षा गर्नुपर्छ है भन्दा सुद्धा त पार्टीले बैठक राखेर त्यो समीक्षा गराएन।
विगत लामो समयदेखि तपाईँहरू अघि पछि गर्दै उहाँलाई उचाइमा पुर्याउने व्यक्तिहरू नै आज बाध्य भएर मुख खोल्न बाध्य हुनुभएको छ, होइन?
You are watching BTV Nepal.
पूर्ण सर, तपाईँ त पहिला श्रम संस्कृति पार्टीको एकदमै सपोर्टर हुनुहुन्थ्यो, अहिले चाहिँ अचानक कसरी तपाईँ यो विरोधीतर्फ चाहिँ तपाईँको यो कुराहरू सुनिरहेको छ, खास के कारण हो?
सपोर्टर होइन, सपोर्टर र केन्द्रीय सदस्य हुँ होइन, फरक कुरा हुन्। जस्तो सपोर्टर मात्रै चाहिँ एउटा फल्ना व्यक्ति राम्रो अथवा फल्ना पार्टी राम्रो त्यसको समर्थन गर्नुपर्छ भन्ने सायद समर्थक सपोर्टर होला, म चाहिँ केन्द्रीय सदस्य होइन, तपाईँले भन्नुभयो। र अहिले हाम्रो अलिकति नोकझोक भइराखेको चाहिँ के छ भन्दाखेरि जुन स्थानीय सरकारको जिम्मा अब अथवा क्यान्डिडेट तयार गर्दै गर्दा जुन तरिकाले हामीले लबिङ गरिराखेका थियौँ होइन, एउटा योगदान दिएको के अरे भिजन भएको होइन, विगत 10 वर्षदेखि तपाईँलाई नै योगदान दिएको त्यो त्यस्तो व्यक्ति हुनुहुन्छ उहाँ, तपाईँलाई पनि थाहा छ, यस्तो मान्छे ल्याउनुपर्छ होइन, र धरान हाँक्न सक्ने मान्छे ल्याउनुपर्छ है। कसैको तपाईँले मेयरको टिकट दिएर कसैको चित्त बुझाउनको लागि मात्रै होइन, चुनावमा उठिसकेपछि जित्नुपर्छ भनेर हामीले त्यो खालको गरिरहेका थियौँ। तर अब हाम्रो पार्टी श्रद्धेय अध्यक्षले चाहिँ अब गोजीबाट के अरे परीक्षामा के अरे
परीक्षामा नलेखिकन, होइन, नलेखिकन उत्तीर्ण भए जस्तो लाग्यो।
चिट चोरिन्छ नि, त्यो तरिकाले निकाल्नुभयो हो। यो कुराको चाहिँ हामीले विरोध गरेका हौँ। मैले
यसमा चाहिँ तपाईँहरू किन चाहिँ विरोधतर्फ जानुभयो? तपाईँहरू भित्रभित्रै छलफल गर्न सक्नुहुन्थ्यो, एउटा केन्द्रीय सदस्य हुनुहुन्थ्यो तपाईँ, होइन? पहिला त अनि तपाईँहरूले चाहिँ एकदमै सपोर्ट गरेर हाम्रो श्रम संस्कृति पार्टी एउटा संस्कारमा हुन्छ, हरेक कुरा हाम्रो छलफलमा हुन्छ, हाम्रो निर्णय हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो, तर अचानक यस्तो चाहिँ कसरी भयो त?
छलफल र निर्णयको कुरा अथवा अनुशासनको कुरा त हाम्रो श्रद्धेय अध्यक्षले जस्तो अरूले सायद गर्दैन पनि होला होइन, तर उहाँले नै चाहिँ अनुशासनमा नरहेको प्रमाणित त गर्नुभयो नि त होइन। हामीले त्यत्रो छलफल गरेका थियौँ त होइन, त्यत्रो छलफल गरेर ल अहिले निष्कर्ष निक्लेन, यसको निष्कर्ष फेरि निकाल्नुपर्छ। 18 गतेलाई ऊ दिनुभएको थियो, 18 गते म काठमाडौँबाट आइसकेपछि फेरि बसेर यसको के अरे निर्णय निकाल्नुपर्छ भन्नुभएको थियो। तर काठमाडौँ जाने बित्तिकै उहाँले सर्लक्क फेरि आँसुको महत्त्व भनेर उ गर्नुभयो कि अब रुने मान्छेलाई नै चाहिँ उहाँले दिइहाल्नुभयो। सायद उहाँहरूको त्यो मिल्दो रहेछ क्या, कम्बिनेसन के भन्छ नि। अब हाम्रो माननीयज्यू पनि अध्यक्षज्यू पनि उहाँलाई छिटो आँसु आउँछ, त्यस्तै गरेर हाम्रो धनबहादुरजी पनि अलिकति रुनमा चाहिँ मन कमलो भएको मान्छे हुनुहुँदो रहेछ, हामी जस्तो अलिक कठोर हुनुहुन्न रहेछ होइन।
भनेपछि तपाईँहरूको पार्टीका केन्द्रीय अध्यक्ष चाहिँ अलिकति कुनै पनि कुरा चाहिँ सदस्यहरूको, प्रदेश सदस्यहरूको अथवा कुनै पनि पदाधिकारीमा रहनु भएकोहरूको सल्लाह सुझाव नलिकन आफैले निर्णय गर्ने गरेका छन् हो?
यस्तो चाहिँ नहुनुपर्ने, अरूमा चाहिँ यो लागु हुनुपर्छ भन्नुहुन्छ, तर उहाँ आफै चाहिँ गर्नुहुन्न क्या, भनेपछि बुझ्नु न होइन, भएकै यस्तै छ अहिलेको सिनारी,
भनेपछि घरको एउटा गार्जनले चाहिँ नियम बनाउने तर नियम चाहिँ आफूले पालना नगर्ने भन्ने तपाईँको भनाइ।
त्यही हो।
जस्तै अहिले चाहिँ तपाईँहरूको यत्रो लामो समयपछि यो विवादको जड चाहिँ स्थानीय सरकारमा धनबहादुर राईलाई टिकट दिने अथवा धनबहादुर राईको नाम घोषणा भएरै हो?
एकदम। किन भन्दाखेरि हाम्रो निना चन्द्रजीलाई जसरी हामीले समर्थन उहाँ हुनुपर्छ भनेको थियो नि, उहाँ धनबहादुर जस्तो हिजो श्रमदानमा अब यो श्रमको एउटा संस्कार बसेको छ, अब श्रम संस्कृति भन्ने पार्टीले चाहिँ एउटा बृहत रूप लिन्छ होइन, राष्ट्रिय पार्टी बनेको पार्टी छ, यसमा फेरि मेरो भविष्य छ है। हिजो उहाँ माओवादीमा हुनुहुन्थ्यो, त्यस पछाडि केही उ गरेर काङ्ग्रेसमा आउनुभयो। काङ्ग्रेसमा पनि उहाँको खासै केही नचलेपछि त केपी ओलीको केही राम्रा कुराहरू व्याख्या विश्लेषण गरेर आउनुभयो, टिकट पाउनुभयो, चुनाव पनि जित्नुभयो होइन। अहिले त्यहाँ त्यस्तो अवस्था त रहेन हेर्नुहोस्। त्यो भएको कारणले फेरि उहाँ चाहिँ ठ्याक्कै फेरि त्यो के भन्छ नि, समय र परिस्थितिलाई चाहिँ च्याप्प समाउन सक्ने खुबीको हुनुहुँदो रहेछ क्या।
भनेपछि धनबहादुर राई चाहिँ पार्टी एउटा दुईटा पार्टी परिवर्तन गर्दै एउटा पदको लागि चाहिँ दौडेको भन्ने तपाईँको भनाइ?
होइन, त्यसरी नै आरोप चाहिँ लगाउनु नहुने हो र पनि उहाँको चाहिँ त्यस्तै देखियो क्या होइन। त्यत्रो पार्टीले टिकट दिएर उहाँलाई जितायो होइन, त्यो पूर्ण कार्यकाल पनि उहाँ रहन सक्नु भएन। उहाँ त अवसर त अझै सदस्य जितेर आउनुभयो, सदस्य भइसकेपछि अध्यक्षको इच्छा गर्नुभयो, त्यो पनि पुरा गरिदियो पार्टीले होइन, जनताले निर्वाचित गरेर त्यो पनि उहाँको इच्छा पुरा भयो। पार्टी के अरे अध्यक्ष चलाउनु भयो। फेरि पनि अब त्योभन्दा नि माथि जानलाई अब श्रम संस्कृतिभन्दा अर्को विकल्प छैन है भनेर त्यो अवसरको खोजीमा आउनुभएको नि त। आउनुभयो, श्रम संस्कृति लुकी लुकी गर्नुभयो होइन, त्यहाँबाट केही आँसु पनि बगाउनु भयो उहाँले, ढुङ्गा त सबैले बोक्यो होलान् होइन। एउटा त्यो खालको पात्र चाहिँ उहाँलाई अब एउटा अन्तर पार्टीबाट होइन, पार्टीले के अरे कारबाही गर्छु भन्दा भन्दै पनि आएको भएर चाहिँ उहाँलाई त्यो खालको अलिकति कृपा भएको हो कि जस्तो लाग्छ होइन। तर उहाँ चाहिँ आँसु झार्नुमा चाहिँ माहिर नै हुनुहुँदो रहेछ। आँसुको महत्त्व हाम्रो माननीयज्यूले बुझिदिनु भएको छ होइन।
भनेपछि आँसु बगाएर एउटा मान्छेलाई चाहिँ भावनात्मक ब्ल्याकमेल गरेर चाहिँ एउटा पदको लागि चाहिँ मान्छेहरू दौडिँदा रहेछन् भन्ने तपाईँको भनाइ?
यो साँच्चै भन्नु तपाईँले ठिक भन्नु, भावनात्मक ब्ल्याकमेल हो क्या यो चाहिँ वास्तवमा भन्नुपर्दा होइन। उहाँ अध्यक्ष जस्तो मान्छे, अन्तर पार्टीको अध्यक्ष जस्तो मान्छे आएर ढुङ्गा बोकिदिनु भयो लुकी लुकी, त्यो पनि होइन, फेरि रोइदिनुहुन्छ त्यसरी नै है। त्यो कारणले पनि फेरि उहाँले नगर्नु भएको भन्ने कुरा चाहिँ होइन है। तर उहाँमा के चाहिँ रहेनछ भन्दाखेरि धैर्यता चाहिँ रहेनछ क्या। अब भोलि श्रम संस्कृति पार्टीले फेरि अब उहाँको फेरि 5 वर्ष पछाडि के अरे सङ्घमा जाने अथवा प्रदेशमा जाने इच्छा होला, त्यो पुरा गर्दैन भने चाहिँ अर्को पार्टीमा जाने, फेरि त्यो त भएन होला नि त। अब उहाँको के अरे जनताप्रतिको घात चाहिँ त्यो खालको रहेछ हेर्नुहोस् होइन। अब उहाँ चाहिँ अवसरको खोजीमा म चाहिँ के अरे शक्तिशाली ठाउँमै हुनुपर्छ जहिले पनि भन्ने खालको उहाँको धारणा रहेछ क्या।
भनेपछि चाहिँ धरानको नगर प्रमुख भएर हर्क साम्पाङले जित्दा एक किसिमको धरानको माहौल र देशैभरि चाहिँ उहाँको व्यापक चर्चा भएको थियो। उहाँले केही चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्छन्, देश सुशासनमा लान्छन् भन्ने। पछिल्लो समय चाहिँ उहाँले चाहिँ यो कामहरू छोडेर चाहिँ पार्टी विस्तार गर्नेतर्फ लाग्दा चाहिँ अलिकति आफन्तै जस्तो, अलिकति जातीय हिसाबले, अलिकति चाहिँ आफूलाई सुहाउँदो किसिमको, आफ्नोले भनेको जसले मान्छ त्यस्तो व्यक्तिहरूलाई मात्र अलिकति पद दिएको भन्ने कुरा सुनिन्छ। तपाईँ त लामो समय यही पार्टीमा रहनु भएको छ, के हो खास यो कुरा?
होइन, यो कस्तो हुँदो रहेछ भने ठ्याक्कै तपाईँले प्रश्न गर्नुभयो। यो चाहिँ हिजो स्वतन्त्र हामी अभियान चलाइरहँदा चाहिँ यो त्यो जातको यो जातको मेरो आफ्नो मान्छे ऊ मान्छे होइन पराई मान्छे भन्ने कुरा चाहिँ हुँदैन थियो। तर राजनीति अथवा पार्टी भइसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब पार्टी भयो, पार्टीको जिम्मेवार नेता को त अथवा अध्यक्ष को त भन्दा फल्ना, अनि त्यही खालको मान्छेहरू अलिकति केन्द्रित हुँदो रहेछन् होइन। अनि त्यहाँको दबदबा पनि त्यस्तै खालको हुँदो रहेछ। यहाँ अहिले हेर्नुहोस् कि म अहिले हाम्रो श्रद्धेय अध्यक्षज्यूको समर्थन मात्रै होइन, ज्यादा विरोध पनि गरिराखेको छु। यो तरिकाले पार्टी चलाउनु हुँदैन है, त्यसै पनि तपाईँलाई एक खालको ट्याग लागेको छ होइन, यस्तो नगर्नुहोस् भन्दाखेरि उहाँ के भन्नुहुन्छ भन्दाखेरि त्यस्तो छैन नि, खुला छ। तर किन भन्दाखेरि अन्य समुदायका मान्छेहरू आउनै चाहँदैनन्। यी हेर्नु त अहिलेको अवस्था
हेर्दा चाहिँ खुल्ला देखिन्छ, तर उहाँले बाहिर भन्दा चाहिँ बोलीको एउटा व्यवहार चाहिँ उहाँले अर्को गरेको देखिन्छ होइन?
छ होइन। अब यो पार्टी भएपछि चाहिँ काहीँ न काहीँ गुटगत चाहिँ भइहाल्दो रहेछ। तर पनि एउटा पार्टी यत्रो उहाँले नै आफैले जन्माएको पार्टी, अब तपाईँ यहीँबाट प्रतिपादन भएको पार्टी होइन। एक त के छ भन्दाखेरि राईहरूले आजसम्म अथवा जनजातिले के अरे यो जन्माएको पार्टी चाहिँ कुनै पनि राष्ट्रिय पार्टी भएको थिएन, त्यो हर्क साम्पाङको पार्टी भयो होइन, हो नि त। श्रम संस्कृति त राष्ट्रिय पार्टी भयो। आज राईहरूले मात्रै अथवा लिम्बूहरूले मात्रै सघाएको कारणले भएको होइन नि त, सम्पूर्ण जनताले दिएको मतले भएको। त्यसमा हामी जस्ता मान्छेहरूले पनि केही मध्यस्थकर्ताको अथवा अभियान चलाएर उहाँलाई राष्ट्रिय पार्टीको एउटा सर्वोच्च नेतासम्म त बनायौँ नि त हामीले। तर हाम्रो के अरे ऊ चाहिँ खोइ त, योगदान चाहिँ खोइ त।
तपाईँ यही स्थानीय सरकारको टिकट धनबहादुर राईलाई दिएको अर्थात् धनबहादुर राईको नाम घोषणा गरेको मात्र भएर रिसाएको होइन, तपाईँले पनि कुनै पदको आकाङ्क्षा गर्नुभएको थियो, त्यो नपाएर पो अलिकति पूर्ण गहतराज चाहिँ अलिकति विरोधतर्फ गएको भन्ने कुरा छ, के हो खास यो?
होइन, यो चाहिँ पद मैले मेरो लागि मागेको होइन, होइन। त्यहाँ पनि अलिकति विरोध चाहिँ अथवा ऊ चाहिँ भइराखेकै हो। जस्तो मैले हाम्रो समुदायले उपमेयरको टिकट पाउनुपर्छ होइन भनेर त्यो ऊ माग चाहिँ मैले राखिराखेको र पाउनु पनि पर्थ्यो होइन। धरानमा हाम्रो पनि समुदायको यो चारवटा जति पनि दलित समुदायभित्रका के अरे आदरणीय आमा बुवा दाजुभाइ हामी सबै यो तरिकाले गरेर बसिराखेका छौँ, हाम्रो पनि त अधिकार बन्छ होला होइन। एउटा यो श्रम संस्कृति पार्टी बन्नुमा हाम्रो पनि हात त छ नि त, र अधिकार पनि होला लिने होइन। त्यो चाहिँ मैले भनेको थिएँ र मैले नै पाउनुपर्छ भन्ने कुरा छैन। हाम्रो समुदायको कोही राम्रो मान्छे, एजुकेटेड मान्छे, पढे लेखेको हुनुपर्छ होइन, राम्रो हुनुपर्छ, उसको के अरे समाजमा स्वच्छ छवि पनि हुनुपर्छ। यस्तो खालको हामी मान्छे ल्याउँछौँ र उपमेयरको ऊ चाहिँ हामीले पाउनुपर्छ भनेको थिएँ, मैले पाउनुपर्छ भनेको थिइनँ होइन। म व्यक्तिगत किन भन्दाखेरि म त त्यसै पनि पार्टीले अब मलाई केन्द्रीय सदस्य दिएको छ होइन, र म हिजो समानुपातिकमा पनि परेको मान्छे, उही हाम्रो सिट नआएर मात्रै पो त म पनि त्यस्तै समय राम्रो थियो भने त सायद माननीय हुन्थ्यो होला होइन, यो पार्टीबाटै हुन्थ्यो होला होइन। तर त्यो परिणय ठिक छ, हाम्रो पार्टी राष्ट्रिय पार्टी भयो, सबैभन्दा गौरवको कुरा त्यही नै हो। तर अब अहिले जुन तरिकाले के अरे उहाँहरूको अलिकति दम्बमा चाहिँ वृद्धि भए जस्तो देखिन्छ कि यो चाहिँ नहुनु पर्ने हो।
जस्तै अहिले चाहिँ नेपाली काङ्ग्रेसबाट तपाईँहरूको श्रम संस्कृतिमा सुदन किराँती आउनु भएको छ र उहाँले चाहिँ भनिरहनु भएको थियो कि श्रम संस्कृति पार्टीमा त्यस्ता धमिराहरू छन् जसलाई चाहिँ हामीले पेट्रोल खन्याएर चाहिँ जलाउनुपर्छ अनि मात्र पार्टी राम्रो हुन्छ भन्नुभएको थियो। अहिले त तपाईँहरू धमिरा जस्तो देखिनु भयो नि, के हो?
अब जो तपाईँले जसको नाम लिनुभयो उहाँ एउटा विशाल होइन, यो हाम्रो वर्ग समुदायको हितको लागि लडेर आएको पार्टीबाट आउनुभएको उहाँले पनि पार्टीमा एकदम ठुलो अन्तर्विरोध गरेर आउनुभएको, यो राम्रोको लागि गरेर आउनुभएको त्यो खालको नेता हुनुहुन्छ। उहाँ काङ्ग्रेसबाट होइन, उहाँ माओवादी हुँदै के अरे पछिल्लो समय प्रलोपाबाट यता आउनुभएको जस्तो मलाई लाग्छ होइन। उहाँले मलाई जहाँसम्म लाग्छ त्यस्तो भन्नु हुन्न होला, सायद त्यो अलिकति गलत बुझाइ हो कि जस्तो मलाई लाग्यो।
होइन, उहाँले एउटा इन्टरभ्यूमा भनिरहनु भएको छ धरानमा उहाँलाई चाहिँ धरान 11 मा रहेको श्रम संस्कृति पार्टीको कार्यालयमा उहाँलाई स्वागत गर्दाखेरि उहाँले भन्नुभएको छ हाम्रो श्रम संस्कृति पार्टी त्यसरी कमजोर हुँदैछ, अहिले बाहिर हाम्रै पार्टीको कुराहरू फैलिरहेको छ, यहाँ चाहिँ केही त्यस्ता धमिराहरू छन् जसले गर्दा चाहिँ पार्टीलाई अलिकति असर परिरहेको छ, यस्तालाई चाहिँ हामीले पेट्रोल लगाएर जलाएर मात्र हाम्रो पार्टी अगाडि एउटा श्रम गरेर बढ्छ भन्नुभएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
यो विषयमा म के भन्न चाहन्छु भने उहाँलाई लागेको त्यो हुन पनि सक्छ है होइन, उहाँ भर्खर आउनुभएको छ होइन। अब
भनेपछि धमिराहरू त तपाईँहरू देखिनु भयो नि त उहाँको नजरमा।
म यहाँ जाँदैछु, जस्तो ढल सफा गर्न त त्यो ढलभित्रै पस्नुपर्छ नि त होइन, अनि मात्रै ढल साफ हुन्छ। हामीले पनि के भनेका हौँ भन्दाखेरि पार्टी राम्रो चलाएर लानुपर्छ, राम्रोसँग के अरे नेतृत्व के अरे गर्ने व्यक्तिले पनि अघि पछि सबै हेरेर लानुपर्छ, को कहाँ कसरी काम गरिराखेको छ होइन, कसले के भनिराखेको छ, को किन आएको, के का लागि आएको भन्ने कुरा पनि त ध्यान दिनुपर्छ। हामीले भनेको यति मात्रै हो। अब साँच्चै भन्नुपर्दा अवसरवादीहरू त हिजो जसपाबाट आउने साथीहरूको पनि अवसर नै देखिराखेको छु, उहाँलाई प्रदेशकै चाहिराखेको छ भन्ने कुरा आएको छ। एकजना हाम्रो काङ्ग्रेसबाट आउनुभएको छ होइन, उहाँलाई पनि मलाई जहाँसम्म लाग्छ उहाँलाई पनि चाहिएको छ। फेरि उहाँहरू पनि काङ्ग्रेसमा हिजो नेता हुनुहुन्थ्यो होला, आफ्नो ठाउँमा छ, तर काङ्ग्रेसले तेल निकालेर पिना मात्रै पठाइदिएको छ क्या। उहाँ भन्नुहुन्छ मलाई दुई चारजना के अरे प्रत्येक वार्डमा दुई चार सयले चिन्नुहुन्छ भन्नुहुन्छ होइन, चिन्नुहुन्थ्यो भने त जित्नुहुन्थ्यो होला नि त होइन। त्यो त जित्ने त उहाँको कहिले पनि ऊ देखिन, उहाँ त उठ्ने रहरले उठ्ने मात्रै देखिएको छ
भनेपछि अहिले स्थानीय सरकारको यो पदको विषयमा लिएर तपाईँहरूको विवाद बढेको र तपाईँले चाहिँ कुनै पनि त्यस्तो पद आकाङ्क्षा गर्नुभएको थिएन, तर तपाईँको समुदायमा पनि हुनुपर्छ भन्ने तपाईँको धारणाले यो विवाद भएको हो।
होइन। यही धारणाले विवाद चाहिँ भएको होइन, तर हामी चाहिँ पूर्ण रूपले एउटा के अरे तपाईँको आन्दोलनदेखिको एउटा ब्याकबोन भनेको चाहिँ निना चन्द्र राई हो, जोसँग भिजन पनि छ है। हिजो आज श्रमदान भनेर देश दुनियाँलाई थाहा छ, यो श्रमदानको योजना तपाईँले यो यसरी चलाउनुपर्छ भनेर यो भिजन दिने पनि निना चन्द्र राई नै हुनुहुन्छ होइन। अब अहिले आएर उहाँको पनि त अधिकार बन्ला, म स्थानीय सरकारको जिम्मेवारी अथवा टिकट चाहिँ मैले पाउनुपर्छ र म जित्छु पनि भनेर।
भनेपछि तपाईँलाई निना चन्द्र राईले त कतै उचालिरहेको त होइन यसको विरोधमा, नत्र भने तपाईँ उहाँले सपोर्टेड कुरा गरिरहनु भएको छ, तपाईँले चाहिँ किन निना चन्द्र राईलाई नै मेयरको पद दिनु पर्थ्यो, उहाँले नै विकास गर्न सक्नुहुन्छ भन्ने तपाईँको धारणा छ, तर किन धनबहादुर राईले चाहिँ गर्न सक्दैन?
होइन, यता सुन्नुहोस्, तपाईँले ठिक भन्नुभयो, निना चन्द्रै राई हुनुपर्छ भन्ने चाहिँ के हो त भन्दाखेरि आज के अरे धनबहादुर राईले गरेको के छ, के देखिएको छ भन्दाखेरि उहाँले एउटा ठिकै छ ढुङ्गे पार्क बनाउनु भयो, त्यहाँ यसो घुम्ने ठाउँ बनाउनु भएको छ होला होइन, श्रमदान गर्नुभएको छ, बाँकी के गर्नुभएको छ भन्नु त? आज बजारका के अरे व्यापारीहरू हर्क साम्पाङसँग किन नाराज छन् त? उहाँले आज बजारको व्यापारीहरूलाई कहिले राखेर यसरी जानुपर्छ भनेर कहिले सरसल्लाह दिएर सम्बोधन गर्नुभयो त भएन नि त। आज बजारको व्यवसायीहरूको गुनासो नै त्यही छ कि स्थानीय सरकारको भूमिकामा रहन्जेल कुनै खालको हामीलाई त्यो राहत हुने खालको कुनै गर्नु भएन भन्ने छ होइन। त्यस्तै फेरि श्रमदान मात्रै गर्ने धनबहादुरलाई ल्याएर फेरि स्थानीय सरकार के उही पङ्गु बनाउने त्यसो भए होइन। एक त हाम्रो माननीयज्यूले पनि त्यस्तै अवसर आयो जानुभयो होइन, उहाँले पनि त स्थानीय सरकारलाई त अधुरै छोडेर जानुभयो नि त। सबैले त्यसै गर्ने त। निनाचन्द्रमा एउटा त्यस्तो योजना छ जोसँग हरेक क्षेत्रका व्यापारीहरू होइन, स्थानीय व्यापारीहरू उहाँसँग नजिक अथवा उहाँको भिजनप्रति खुसी हुनुहुन्छ जस्तो मलाई लाग्छ क्या। उहाँले त केही गरेर पनि आउनु भएको छ नि त।
जस्तै तपाईँले चाहिँ हर्क साम्पाङलाई मैले नै हराउँछु, ठोकुवा दिएर भन्छु, यदि उहाँले च्यालेन्ज गर्नुभयो भने मै नै उहाँलाई हराउँछु भनेर भनिरहनु भएको थियो एउटा इन्टरभ्यूमा, त्यो चाहिँ के हो खास?
होइन, हिजो जिताउने पनि त हामी नै त्यो थियौँ, अरू त होइन नि त। छाती खोलेर हिँड्ने त हामी नै थियौँ र हामीले जिताएको हो नि त। त्यो भन्ने अधिकार मलाई छ क्या, त्यो होला नहोला आफ्नो ठाउँमा छ, तर त्यो भन्ने अधिकार मलाई छ। हिजो जिताउने भूमिकामा हामी त्यसरी नै लागेका थियौँ र हामीले चाह्यौँ भने तपाईँको त्यो यस्तै गरी दम्बिया राजनीति गर्नुहुन्छ होइन, सबैलाई अनुशासनमा राख्नुहुन्छ, आफू अनुशासनमा बस्नुहुन्न भने तपाईँलाई हराउने जिम्मा फेरि हामी लिन्छौँ होइन। यो के अरे साधारण कुरा होइन क्या, वास्तवमा त्यतिकै बोलिएको पनि होइन।
त्यो हैसियतले चाहिँ तपाईँले त्यो भन्नुभएको। जस्तै अहिले चाहिँ पूर्ण गहतराजले त्यो भनिरहँदाखेरि चाहिँ समाजमा र श्रम संस्कृति पार्टीमा कस्तो असर पर्ला त?
होइन, श्रम संस्कृति पार्टीमा मैले त्यो भन्दै गर्दा बुझ्ने मान्छेले हो भने वास्तवमा श्रम संस्कृति पार्टीका अध्यक्षमा पनि त त्यो खालको त दम्ब त देखियो नि त। अनुशासन पालना गर्नुपर्छ भन्ने अनुशासन समिति नै नबनाउने अनि आफूलाई जे मन लाग्छ त्यही गर्ने हो त पार्टीको एउटा के अरे नेताले, त्यो त होइन नि त। अनि जे मन लाग्यो त्यो उसबाट लेखिदिने होइन,
भनेपछि एकलौटी उहाँको निर्णय हुने, हरेक कुरामा उहाँले भनेकै मान्नुपर्ने, छलफल नहुने पार्टीभित्र भन्ने कुरा देखियो होइन त?
हो त्यही देखियो। र त्यो तौर र तरिका हामीलाई मन नपरेर हामी अलिकति उहाँप्रति रुष्ट पनि छौँ र विरोध पनि गरिरहेका छौँ। त्यस्तो
तपाईँहरूको के समन्वय फेरि हुन सक्ला? तपाईँलाई त स्ट्याटस लेखेर सांसद हर्क साम्पाङले चाहिँ अब पार्टीबाट पूर्ण रूपमा निकासन गरिएको भनेर, निष्कासन गरिने भनेर लेख्नु भएको छ। खास यो तपाईँहरूको समन्वय मिल्छ या के हुन्छ?
होइन, उहाँलाई त्यो निष्कासन गर्ने अधिकार छ। हिजो निलम्बन गर्नुभयो होइन, अब निष्कासन गर्नुहुन्छ, त्यो पार्टी अध्यक्षको हैसियतले उहाँले गर्न पाउनुहुन्छ होइन। भोलि धराने जनताले होइन, अब त 5 वर्ष त छ नि त, धराने जनताले पनि त चाह्यो भने त उहाँलाई निष्कासन गर्नुहुन्छ नि त होइन। त्यो हाम्रो माननीयज्यू अथवा श्रद्धेय अध्यक्षज्यू पार्टीको नेतृत्वले त्यो कुरा पनि बुझ्नुपर्छ
भनेपछि तपाईँहरूको हर्क साम्पाङले तपाईँलाई राखेर छलफलमा आयो भने तपाईँहरूको फेरि समन्वय हुन्छ, फेरि तपाईँहरूको मिलन हुन्छ, या तपाईँहरूको के हो यो?
होइन। उहाँले सुध्रिएर आफू पहिला आफू सुध्रिएर अनि अरूलाई सुधार्नु भयो भने चाहिँ यो राम्रो कुरा हो, तर आफू चाहिँ नसुध्रिने अरूलाई मात्रै सुधार्छु सुधार्छु भन्नुभयो भने चाहिँ यो कहिले पनि हुँदैन क्या।
भनेपछि श्रम संस्कृति पार्टीभित्र धेरै त्यस्ता मनमुटावहरू छन् जुन केही बाहिर आएका छन्, केही चाहिँ अदृश्य रूपमा रहेका छन्। तर यस्तै कारण हो भने सांसद हर्क साम्पाङको यही व्यवहार बढ्दै गयो भने चाहिँ श्रम संस्कृति पार्टी टिकाउ हुँदैन।
अब टिकाउ हुने त यही तरिकाको छाँटकाँटले त देखिएन नि त होइन।
अनि पार्टी चाहिँ यस्तो भनेर राम्रो सबैले बखान गरिदिनु पर्ने, पार्टीभित्रै चाहिँ कुनै अनुशासन हुँदैन। जस्तो यहाँ त हाम्रो अनुशासनको कुरा आयो, हाम्रो लट देखिएन, पार्टी नेतृत्वकै अनुशासन छैन भने चाहिँ त्यसमा माथि प्रश्न चाहिँ कसले गर्ने त? अब जनता भन्दा बाहेक अरूको कसैको छ? त्यो कुन तरिकाले गर्ने भन्दा निर्वाचनमा हराइदिने होला।
हर्क साम्पाङ सरले त अनि श्रम संस्कृति पार्टी एउटा त्यस्तो पार्टी हो, संस्कार बोकेको एउटा श्रमको माध्यमबाट श्रम स्तम्भहरू बनाएर देशको विकास गर्ने, सम्पूर्ण जाति भेदभाव नगर्ने, सम्पूर्ण जातिलाई एकबद्ध रूपमा एउटै मालामा उड्ने पार्टी चाहिँ श्रम संस्कृति पार्टी हो भन्नुहुन्थ्यो, तर आज यस्तो देखियो, यसमा के भन्न चाहनुहुन्छ?
अब उहाँले त्यो भनिराख्ने कुरा चाहिँ हो होइन, तर पनि
भनेपछि दुःखमा साथ दिने, हात दिने, आँसु पुस्ने तपाईँहरू हुनुहुन्थ्यो, अहिले खुसीमा हाँस्ने र रमाउने अघि पछि छन् होइन?
अरू नै छन्, उनीहरूकै समुदायका छन् होइन, हामीले गर्दा भन्छन् अहिले होइन, देख्न त त्यस्तै देखिन्छ नि त। तर हिजो जतिखेर हर्क साम्पाङलाई परेको थियो नि त्यतिखेर कोही आउँदैन थियो कि, एउटा आउँथ्यो भने निना चन्द्रजी आउनुहुन्थ्यो, केही साथीहरू आउनुहुन्थ्यो, अरू त ताली बजाउने भन्दा त कोही पनि थिएन। यो कुरा हर्क साम्पाङले बुझ्नुपर्छ कि पर्दैन भन्ने कुरा हो क्या। उहाँ
भनेपछि अहिले श्रम संस्कृति पार्टीभित्रै लामो समयदेखि चाहिँ केही विवाद, केही यस्ता कुराहरू सुनिएका थिए, बाहिरी रूपमा आएको थिएन। तर जब प्रतिनिधि सभाको चुनाव भयो त्यसपछि केही कुराहरू आए, केही कुराहरू बाहिर असन्तुष्टिहरू कसैले पोख्न चाहन्छन् तर त्यसलाई दबाब गरेर राखिएको जस्तो पनि देखिन्छ।
यो दबाब चाहिँ उही हामी म बोलेँ भने म माथि एउटा कारबाही हुन्छ, त्यो पनि एउटा दबाब त हो नि त होइन। तर यो कुरा हामी बाहिर किन गर्न बाध्य भयौँ भन्दाखेरि हामीले अब चुनावी समीक्षा गर्नुपर्छ है भन्दा शुद्ध त पार्टीले बैठक राखेर त्यो समीक्षा गराएन होइन। यहाँको समीक्षा यहीँ हुनुहुन्थ्यो पर्थ्यो होला, के अरे सबैको भेला केन्द्रमा गरेर गर्नु पर्थ्यो होला। हामीले यति मात्रै भन्यौँ, असन्तुष्टिहरू चाहिँ सबै भित्र पोखौँ है, यो बाहिर नल्याउँ। यो बाहिर ल्याउनु चाहिँ बाध्यता हो क्या। अब बैठकै नराखिदिने त है, बैठकै
भनेपछि उहाँकै कारणले चाहिँ अहिले विगत लामो समयदेखि तपाईँहरू अघि पछि गर्दै उहाँलाई उचाइमा पुर्याउने व्यक्तिहरू नै आज बाध्य भएर मुख खोल्न बाध्य हुनुभएको छ होइन?
यो हो। अब यो सधैँ दम्बाको घेरामा रहेर काम गर्न त सकिँदैन नि त। उहाँहरूले चाहिँ जे राम्रो छ ठिक छ भन्दै त्यसैलाई ताली बजाएर जानुपर्ने हो त।
भनेपछि अरूलाई संस्कार सिकाउने, अरूलाई संस्कारी कुराहरू गरेर जनतालाई चाहिँ भावुक बनाउने, तर आफू चाहिँ अनुशासन र संस्कारमा नरहने भन्ने तपाईँको भनाइ।
उहाँहरूको संस्कार चाहिँ अथवा अनुशासन चाहिँ भएन क्या साँच्चै भन्नुपर्दा। अहिले आएर केही नयाँ साथीहरू हुनुहुन्छ होइन पार्टीबाट, उहाँहरू पनि त्यो साधारण सदस्यमा बसेर काम गर्नुपर्छ है भनेको भए आउनुहुन्न थियो। उहाँहरू केन्द्रीय सदस्य पाउने भएरै आउनुभएको छ र यहाँ देखाइराख्नु भएको छ हिरोगिरी, त्यो पनि हामीलाई सही छैन। हुन त म अब पार्टीमा रहिनँ भने त उहाँहरूको विरोध गर्न पाउने त्यो छुट चाहिँ मलाई नहुन सक्छ र गर्नु पनि हुँदैन। तर पार्टीभित्रै म रहिरहेँ चाहिँ भने यस्ता कुरा चाहिँ म बाहिर ल्याइ नै रहन्छु क्या।
भनेपछि पार्टी भनेपछि एउटा सबै कुरा समन्वय छलफल गरेर अगाडि बढे मात्र बढ्न सक्छ, त्यो हुनुपर्छ भन्ने तपाईँको धारणा।
त्यो त हाम्रो पहिल्यैदेखिको माग हो होइन। अब तर उहाँहरूले त्यसमा चाहिँ ध्यान दिनु भएन क्या। हामी ले गरेका केही सबै राम्रै मात्रै काम त छैनन् होला होइन, नराम्रा पनि। अब यस्तो कुरा उसमा त राम्रो भन्दा पनि नराम्रो आउने हो नि त, जसरी अब आयो होइन, त्यो कारणले पनि नराख्नु भएको होला, गर्नु भएको छैन, त्यसमा हाम्रो चित्त दुखाइ हो क्या।
भनेपछि चाहिँ अब तपाईँलाई अहिले यो आएर जति आफ्नो गुनासोहरू पोखिरहनु भएको छ, अब तपाईँलाई तपाईँहरूका पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ सरले छलफलमा बोलाउनु भयो, केही असन्तुष्टिहरू तपाईँको बुझिदिनु भयो भने तपाईँ यही पार्टीमा रहने?
होइन, किनभने रहनुपर्छ होइन, रहनुपर्छ, किनभने हामीले त्यो योगदान दिएर मात्रै आएको पार्टी हो क्या। नभए हिजो चुनाव हारिराख्नु भएको थियो भने त उहाँ त आन्दोलनै मात्रै गरेर बस्नुहुन्थ्यो नि त होइन। हाम्रो त्यो खालको समर्थन थियो, हामीले एकाग्र चित्तले गरेका थियौँ, आफ्नो परिवार घर परिवार नभनिकन उहाँलाई सघाएर आएको थियौँ र त आज उहाँले पार्टी भन्न पाउनु भएको छ, नत्र त त्यो अवस्था हुँदैन थियो होला नि त। आज गफ गरेर हुन्छ, हिजोको ती आज जुन जुन हाम्रो पार्टीभित्र हुनुहुन्छ, हिजो हामीले आन्दोलन गर्दै गर्दा सबैभन्दा विरोध गर्ने नै ती साथीहरू थिए। एकजना साथी त हिजो अस्ति मात्रै पार्टीभित्र आउनुभएको छ, आज केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ जतिको विरोध गर्ने मान्छे अरू सायद थिएनन् होला क्या होइन। उहाँ त्यस्तो मान्छेहरू अहिले अवसरको खोजीमा त श्रम संस्कृति नै ठिक छ भन्न आउनुभएको छैन।
भनेपछि श्रम संस्कृति एउटा राष्ट्रिय पार्टी भएकाले अन्य पार्टीमा विगत लामो समयदेखि रहेर काम गरिरहेका नेताहरू पनि पदको लोभमा र हर्क साम्पाङले चाहिँ पद दिने भनेर बोलाएको आश्वासनमा पार्टी प्रवेश गरेका।
कति चाहिँ त्यस्तो गर्नुभएको छ। यो मानेमा म सुदन किराँतीज्यूलाई चाहिँ यो भन्दिनँ, उहाँ चाहिँ यो पार्टीमा लोभले आउनुभएको होइन। म एउटा राजनीतिज्ञ हुँ होइन, हिजोको पनि माननीय मन्त्री भइसकेको मान्छे हुँ। तर पार्टीमा रहँदै गर्दा अब कुनै पनि पार्टीमा रहन्छ भने चाहिँ त्यो राम्रै पार्टीमा रहनुपर्छ भनेर आउनुभएको छ होइन। सुदन किराँतीज्यूसँग मेरो आपत्ति त छँदै छैन, उहाँ एउटा राम्रो मान्छे पनि हुनुहुन्छ। तर अहिले जति पनि अवसरको खोजीमा आउनु भएको छ, एक एक नोट गरेर राखेको छु क्या होइन। उहाँहरूको हरकत हेर्छु होइन, उहाँहरूको विचारका कुराहरू हुन्छ, उहाँहरू त आउने बित्तिकै गुट गर्न थालिसक्नु भएको छ त, यो पनि हाम्रो चित्त दुखाइ हो।
भनेपछि केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईलाई तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने आजसम्म सबैभन्दा राम्रो कुरा चाहिँ मैले हिजै मात्रै के सुनेको छु भन्दाखेरि अहिलेसम्मको यो इतिहास, राजनैतिक इतिहासमा कुनै पनि जनजातिले निर्माण गरेको पार्टी अथवा जन्माएको पार्टी राष्ट्रिय पार्टी भएको रहन्छ, जुन पार्टी श्रम संस्कृति भयो, एउटा राईको छोरोले जन्माएको पार्टी होइन। यसलाई चाहिँ एकदम बृहत बनाएर लानुहोस् होइन, तपाईँले पर्छ होइन, त्यो लानुहुन्न भन्ने यो के अरे छुट छैन तपाईँलाई होइन। अब साथसाथै आफू पनि सुध्रेर जानुहोस्, आफ्नो निर्णय मात्रै, एकल निर्णय मात्रै नलाद्नुहोस् पार्टीमा भन्न चाहन्छु म चाहिँ उहाँलाई।
अब पूर्ण गहतराज चाहिँ अब अरू कुनै पार्टीमा तपाईँ संलग्न हुनुहुन्छ या तपाईँ यसैमा त रहनु हुँदैन होला, निष्कासन हुनुभयो भने अथवा तपाईँलाई बहिष्कार गरियो भने तपाईँ अबको तपाईँको राजनीति यात्रा चाहिँ कता हुन्छ त?
होइन, म साँच्चै भन्नुपर्दा मेरो उसले म राजनीति गर्न आएको होइन। वास्तवमा यो राजनीतिमा आउन मलाई बाध्यात्मक परिस्थिति चाहिँ हिजो हामीले हर्क साम्पाङसँग रहेर आन्दोलन गर्दै गर्दादेखि को एउटा ऊ चाहिँ हो होइन। तर मलाई राजनीति गर्छु भन्ने जस्तो चाहिँ लागेको थिएन। यसरी बोल्न पनि म नसक्ने मान्छे माइकको अगाडि होइन। तर एउटा यो योगदान म यतिको बोल्न सक्ने पनि म हर्क साम्पाङकै कारणले भएको हुँ है। र उहाँले बनाएको पार्टीमा मेरो पनि पूर्ण रूपले अधिकार छ, त्यसै भएको कारणले मात्रै बसेको हुँ। यो पार्टी पनि मैले चाहिँ छोड्नु पऱ्यो भने पार्टी भन्ने कुरो चाहिँ होइन, सकेसम्म अब त्यस्तै परेर कुनै राम्रो पार्टी, नयाँ पार्टी भयो भने बेग्लै कुरा होला, नत्र यो पार्टीबाट निष्कासन भयो भने म अन्य पार्टीमा जाने मेरो ऊ छैन क्या अब।
हस् त, धन्यवाद।
धन्यवाद।